विश्वभरि रहेका नेपालीहरू अनि नेपाली कला जगतले जहिले पनि उठेर सम्मान गर्ने र शिर झुकाएर नमन गर्ने आदरणीय मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्य दाजु, उपस्थित चलचित्रकर्मीहरू, पत्रकार मित्रहरू, भन्नुपर्ने कुरा केही छैन। बायोपिक बनाउनु आफैमा एउटा च्यालेन्जिङ काम हो। It is suppose to be the Herculean task. एउटा हर्कुलियनले ग्लोबलाई आफ्नो काँधमा बोकेको भन्दा पनि गाह्रो कुरा हो र कलाकार द्वयलाई पनि उत्तिकै गाह्रो हुनेछ। त्योभन्दा बढी भिएफएक्स आर्टिस्ट र मेकअप गर्ने साथीहरूलाई बहुत गाह्रो हुनेछ। तर मलाई थाहा छ यी काँधहरू, यी अनुहारहरू र यो दिमाग मिलन चान्स जसले नेतृत्व गर्दै हुनुहुन्छ कि मदनकृष्ण भन्ने यो चलचित्र जब आउनेछ एउटा अर्को माइलस्टोन नेपाली चलचित्रमा बन्नेछ भन्ने कुरामा म विश्वस्त छु र मेरो शुभकामना पनि छ। लामो के बोलौँ, मन्दा हृदयको विषयमा मैले भन्नै पर्दैन, मभन्दा तपाईँहरू बढी जान्नुहुन्छ। मेकिङका विषयमा हामी बेग्लै पनि केही सल्लाहहरू गरौँला, केही चिजहरू थोडा बहुत मेरो साथी करुण थापाले पनि गर्नेछ, किनभने करुण थापाको काम पनि यसमा निकै नै बढी आउनेछ। त्यसकारण त्यतिखेर म निर्देशकज्यू र करुण थापासँग जान्ने भएर नभन्नु होला मिलन भाइ, तर केही चिजहरू छन् जो चिज पुरानो चिजहरू खेद्नका लागि जरुरत छ, त्यो चाहिँ मैले जापानको एनएचके टेलिभिजनमा त्यो चिजहरू सिकेको हुनाले म निःशुल्क त्यो सहयोग गर्नका लागि पाऊँ भनेर जानेको कुरा। If it can put value in the project, that will be really one of the finest moments in my life. किनभने मदनकृष्ण दाई मेरो बुवाले जहिले पनि भन्नुहुन्थ्यो, पहिला पनि भनेको थिएँ, तर फेरि आज तपाईँहरूको सामु भन्छु, जहिले पनि फेदी बजारतिर जानु हुँदाखेरि मोटरसाइकल रोक्नुहुन्थ्यो अरे मेरो घरको माथि, र तपाईँको छोरा एकदम ट्यालेन्ट छ, एकदम राम्रो गर्छ भनेर भनिदिनुहुन्थ्यो। एउटा बाउलाई ट्यालेन्ट नभए पनि एउटा आफ्नो छोराको बारेको प्रशंसा सुन्दा कति खुसी हुनुभयो होला। He was in his retirement time. अनि त्यही कुरा सम्झिन्छु र मलाई थाहा छ मदन दाईको बाल्यकालको कुरा आयो भने पक्कै पनि त्यो फेदी बजारमा जानेछ। हात्ती जस्ता रुखका गरा सम्झन्छु म दिनको हजार, सम्झन्छु म दिनको हजार, पहाडको फेदीमा फेदी बजार। त्यो फेदी बजारको गीत पक्कै पनि आउनेछ, गीत नआए पनि ती ठाउँहरू आउनेछन् र ती हात्ती जस्ता रुखका जराहरू, साथीभाइले छोडेका कुराहरू, गाउँको भैँसीले पानी खान नपाएका कुराहरू, सहरतिर गइसकेपछि गाउँ उजाडिएका कथाहरू ती मनभित्र छन्। अनि यस्तै भावुक बनाउने छ ती कथाहरूले। मलाई थाहा छैन कथा कसरी अगाडि बढ्छ, तर मदनकृष्ण यो चलचित्र बनाउनका लागि आउनुभएका हाम्रो नयाँ प्रड्युसर, उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै स्वागत छ। Welcome to the club. र पत्रकार साथीहरूलाई पनि यी चिजहरूमा सूक्ष्म, अति सूक्ष्म ढङ्गले कोही कोही बेला हामी केही आफ्नै बहकाउहरूमा धेरै गह्रौँको चिजलाई हल्का फुल्का एडजेक्टिभहरूले त्यसलाई दर्शकहरूको सामु हलुङ्गो बनाइदिन्छौँ। मदनकृष्ण दाईको नाम, उहाँहरूको योगदान, फिजिक्समा नाप्न सकिने कुनै पनि कुरा, उचाइ, गहिराई, सेन्टिमिटर, डायमिटर, पेरिमिटर, आयतन, जुनसुकै चिजले नाप्दा पनि कुनै पनि कलाकर्मीभन्दा गह्रौँको नै हुन्छ र ठुलो नै हुन्छ। त्यति ठुलो आयतन भएका आदरणीय दाई मदनकृष्ण हरिवंशको जीवन कथामा आधारित रहेर बनाउन लागेको यो चलचित्रको बारेमा थाहा पाउँदा बहुत खुसी छु। हिजो मात्र चलचित्र विकास बोर्डले 2 दिन अगाडि मात्र लाइफ टाइम अचिभमेन्ट अवार्ड, दीर्घ साधना सम्मान दाजुको पाउमा राखेको थियो। त्यो सम्मान स्टेटको हेडले दिएका कारणले त्यो नेपालको सर्वोच्च सम्मान हो भन्ने मैले ठानेको छु र पक्कै पनि तपाईँले पनि ठान्नुभएको छ। एकचोटि स्वास्थ्य, दीर्घायु र यस चलचित्रको सफलताका लागि सबैलाई जोरदार तालीको अपेक्षा गर्दछु।